एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी खास गरेर नेपाली राजनीति र खास गरेर स्थानीय तहको निर्वाचन र यसमा विभिन्न पक्षमा हामी यी र यस्तै विषयमा विभिन्न पक्षमा हामी छलफल गर्नेछौँ। खास गरेर दर्शकवृन्द, अहिले स्थानीय निकायको स्थानीय तहको निर्वाचन अब नजिकिँदैछ र यो नजिकिँदै सँगै तर पनि मधेसी मोर्चा लगायतका दलहरूको असन्तुष्टि र यी असन्तुष्टिले कुनै प्रभाव पार्ला कि भन्ने पनि एकातिर आशंका गरिँदैछ। तर सरकार र मधेसी मोर्चाबीच शुक्रबार मात्रै भएको एउटा छलफलमा सहमतिको नजिक पुगेको भनिएको छ। तथापि त्यो सहमति नजिक पुगेको बुधबारमा नेपाली कङ्ग्रेस, राप्रपा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भने त्यसमा छलफल भएको छैन, त्यो विषयमा छलफल भएको छैन। खास गरेर मधेसी मोर्चा र सरकारबीच भएको छलफलले सार्थकता पाउने र अब संविधान संशोधन भएर सबै मधेसी मोर्चाका दलहरू पनि निर्वाचन जाने सम्भावना कतिको छ, यी यस्तै विषयमा कुराकानी गर्नका निम्ति सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद तथा नेता श्यामकुमार श्रेष्ठलाई आज मैले स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अलिकता भूमिका पनि भने, खास गरेर अहिले मधेसी मोर्चा एउटा सहमतिको नजिक आउन खोजेको हो कि भन्ने पनि छ, होइन? अर्कोतिर एमाले त आफ्नो अडान छोडेको छैन। संविधान संशोधन हुने अनि मधेसी मोर्चा पनि त्यही संशोधनको आडमा निर्वाचनमा आउने सम्भावना के बढेकै हो?
यस विषयमा अब लामै समय भइसक्यो। संविधान संशोधनको विषय, स्थानीय तहको निर्वाचनको विषय हैन, यो सँगसँगै सदनमा पनि टेबल भयो हैन। अब छलफल एक ढङ्गले चाहिँ सघन रूपमा अगाडि बढेकै छ। सकभर अहिले अब हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड अब सरकारको नेतृत्व गरिराख्नु भएको छ। हामीले सोचेको चाहिँ के हो भने संविधान संशोधनको विषयलाई पनि हामीले छिटोभन्दा छिटो टुङ्ग्याउन पाइएदेखि मधेसमा उठेको त्यो जुन प्रकारको एउटा असन्तुष्टि थियो त्यसलाई पनि सम्बोधन गर्न सकिने हैन। हिमाल तराई पहाड हैन सबैतिर एकैपटक निर्वाचनको वातावरण चाहिँ अलि सहज हुन्थ्यो भन्ने कुरा हामीलाई लागेको हो। र जस अनुरूप त्यो वातावरण तयार गर्नका निम्ति चाहिँ प्रधानमन्त्रीज्यूले अथक प्रयत्न र प्रयास गरिराख्नु भएको छ, अहिले पनि गरिराख्नु भएको छ। निरन्तर चाहिँ सघन छलफलमा हुनुहुन्छ। मलाई लाग्छ अब यो प्रतिपक्षसँग पनि छलफल भएकै विषय हो, सत्ता साझेदार दलहरूसँग पनि छलफल भएकै विषय हो। अब सबै पक्षबाट छलफलको क्रममा हेर्दा हुँदैन भन्ने कसैको छैन हैन। तर जब अब अलि निर्णायक चरण भनेको हैन, अब त्यसलाई त सदनबाटै चाहिँ गर्नुपर्छ नि त। जब अब त्यतातिर जाउँ है जाउँ है भन्ने जस्तो स्थिति भएपछि अनि हुन्न भन्ने खालको चाहिँ कुराहरू आइराखेको छ। र अब प्रतिपक्षी दलले पनि अब पछिल्लो चरणमा यो सीमाङ्कनको विषयलाई थाँती राखेर बाँकी कुराहरूमा हामी अगाडि बढ्छौँ भनेर त भनेकै विषय हो। तर अब बढ्छौँ भनेर भन्ने बढ्ने कुरा चाहिँ फेरि के हो त भन्दाखेरि अड्किने र भड्किने जस्तो खालको जुन उहाँहरूको कार्यशैली पनि देखा परेको छ। यसले हामीलाई के लाग्छ भने तराईमा जुन प्रकारको असन्तुष्टि छ हैन, त्यसलाई सम्बोधन गर्ने विषयमा चाहिँ अलिकता समस्या बनाइरहेकै छ।
भनेपछि तराईका जनताको समस्या हो कि यो राजनीतिक दलको समस्या हो? तपाईँहरूको बुझाइ चाहिँ के हो?
होइन, यो तराईको जनताको समस्या पनि होइन हैन। अहिले चाहिँ अब हाम्रो पार्टीको तर्फबाट त हामीले भनिराखेकै छौँ हैन, कङ्ग्रेसले पनि औपचारिक रूपले निर्णय गरेकै कुरा छ हैन। तराईको चाहिँ समस्यालाई सम्बोधन गर्नु, मधेसी मोर्चाले उठाएका मागहरूलाई पनि हैन कुन कुन तहसम्म गएर चाहिँ हामीले सम्बोधन गर्न सकिन्छ त्यहाँसम्म पुगौँ भन्ने कुरा सत्ता साझेदार घटकहरू बिचमा त्यस्तो खालको कुनै पनि के भन्छ के अरे चाहिँ बेमेल देखिँदैन हैन। गर्ने भनेर त पटक पटक चाहिँ एउटा खालको अन्डरस्ट्यान्डिङ त भएकै विषय हो। तर के हो भने प्रतिपक्षी दल चाहिँ मान्दैन। अब 2/3 मेजोरिटी नभइकन संविधान संशोधन हुँदैन हैन, यो सबैले जानेकै कुरा हो।
अब त्यसका निम्ति प्रतिपक्षी दलले पनि सघाउनुपर्छ होइन। अब प्रतिपक्षी दल चाहिँ के हो त भन्दाखेरि टसको मस हुन चाहँदैन होइन। बाहिर जे जे कुरा आए पनि छलफलमा जुन जुन खालका चाहिँ विषयहरूमा होइन प्रवेश गरे पनि छलफल भए पनि अन्तत निष्कर्षमा पुग्ने बेलामा चाहिँ के हो भने हुन्न भन्ने खालको चाहिँ स्थिति छ। त्यसो भएको हुनाले अब यो कसैको दोष या कसैको चाहिँ पार्टीगत रूपमा चाहिँ भन्ने भन्दा पनि अहिले अब सत्ता साझेदार दलहरूको त त्यस्तो देखिन्न। मधेसी मोर्चा पनि के हो त भन्दाखेरि सकभर अब निर्वाचनतिर जानै पर्छ होइन। अब सबै अधिकारहरू चाहिँ स्थानीय तह अथवा स्थानीय तह भने त स्थानीय सरकार निर्माणको यो चाहिँ उद्देश्यमा आधारित भएर स्थानीय तहको निर्वाचन घोषणा भएको छ। अब कतिपय कुराहरू नमिलेका पछि पनि हामी गर्दै जाउँला, तर अहिले कहाँ कहाँ मिल्न सकिन्छ त्यहाँसम्म जाउँ भनेर चाहिँ मधेसी मोर्चाको पनि लचकता पछिल्लो चरणमा भएको हामी पाउँछौँ।
तर मोर्चाका नेताहरू भनिरहेका छन् खास गरेर एकपछि अर्को गर्दै माग थप्दै गएको छ क्या।
तर
जस्तो अहिले पछिल्लो समय आएर त्यो पहिला उठाउँदै आएको र सहमतिको करिब करिब बिन्दुतिर पुग्नै लाग्दाखेरि फेरि भन्दैछन् मतदाताको सङ्ख्या थप्नु पर्यो होइन, जस्तो स्थानीय तहको सङ्ख्या थप्नु पर्यो भन्ने खालको अर्को फेरि मागहरू थप्दै गएका छन् क्या। यो सहमति गर्दै गर्दै जाने हो भने त यो निर्वाचन पनि कहिले गर्ने होइन, मागहरू पुरा गर्दै गर्दै अनि निर्वाचन गर्नुपर्ने परिस्थिति भनेको सम्भव देखिन्छ भने।
होइन, यो मागहरू त एकपछि अर्को आउने कुरा त त्यो आउँछ नै। आज एउटा पार्टीको छ भने भोलि अर्कोको आउला, पर्सि अर्कोको आउला होइन। अब वैद्य माओवादीले नि भर्खरै 14 र 15 गतेको केन्द्रीय समितिको मिटिङ बसेर चाहिँ अब चुनावमा भाग लिने भनेर औपचारिक निर्णय गरिसकेको छ होइन। त्यस्तै प्रकारले हामीलाई यस्तो गर्नु पर्यो उस्तो गर्नु। अहिले अब कस्तो भने कतिपय दल अथवा साथीहरूलाई अथवा समूहहरूलाई लागेको होला अब यो मतदाता नामावलीमा होइन त्यो रजिस्ट्रेसन गर्ने कुरा छुट भएको छ, त्यसकारण केही समय चाहिँ यसको वातावरण बनाइदिनु पर्यो भन्ने त्यो जायजै पनि हुनसक्छ। त्यो सरकारले निर्णय लिन सक्ने कुरा हो। एक हप्ताका लागि चाहिँ मतदाता नामावलीमा सूचीकृत गर्ने नाम चाहिँ रजिस्ट्रेसन गर्ने कुरालाई खुला गरिदिन नै सक्छ। तर त्यो गर्ने बित्तिकै फेरि चुनाव चाहिँ सर्छ भन्ने कुरा होइन। अब हामी के कुरामा दुविधा पाल्नु हुँदैन भने वैशाखको 31 गते नेपालमा स्थानीय तहको निर्वाचन हुन्छ, जसरी पनि हुन्छ, हुने कुरामा काहीँ बाधा विरोध व्यवधान हुन्छ भन्ने कुरा होइन। अपवादका ठाउँहरू कतै कतै होइन केही समस्याहरू होइन नआउलान् भन्न सकिन्न, तर पनि के हो भने त्यस्ता समस्याहरू भनेको गौण छन् होइन, ती सेकेन्डरी हुन्।
तर राजेन्द्र महतोले हिजो मात्रै मधेस मोर्चाका एकजना नेता राजेन्द्र महतोले नै के भन्नुभएको छ भन्दाखेरि पहाडी क्षेत्रमा एउटा तहमा एउटा मितिमा निर्वाचन हुन्छ, मधेस तराईमा अर्को मितिमा निर्वाचन हुन्छ भन्ने त्यो हुने गुन्जाइस छ कि छैन?
छैन, त्यो हुँदैन। उहाँलाई लाग्यो होला भन्नुभयो, व्यक्तिगत धारणा राख्ने कुरा त मान्छेहरूले राख्न सक्छ नि त होइन, त्यस्तो छैन। तर सरकारको तर्फबाट अहिले अब 90-95% चाहिँ यो निर्वाचनका लागि चाहिँ आवश्यक पर्ने कामहरू सबै पुरा भइसकेको छ है, त्यो पुरा कम्प्लिटली पुरा भइसकेको छ। अब निर्वाचनमा जान कसैले चाहिँ अब चाहिँ यसो गर्ने र उसो गर्ने भनेर अब यो पछि सर्ने कुरा पनि छैन, सर्दा पनि सर्दैन, निर्वाचन हुन्छ। सबै कुरा चाहिँ अब ढुक्कका साथ हामी चाहिँ अगाडि बढ्नुपर्छ।
तर मधेसी मोर्चासँग सहमति नहुने र संविधान खास गरेर उहाँहरूले उठाउँदै आउनुभएको मागमा पुरा नहुने हो भने त फेरि निर्वाचनमा धेरै बाधा अवरोधहरू होलान् है। योतर्फ चाहिँ तपाईँहरूको ध्यान गएको छ कि छैन?
होइन, दुईटा कुरा हेर्नुहोस्। अब निर्वाचन गराउने काम सरकारको हो। सरकारले संविधानले जे कार्यादेश गरेको छ होइन, यो संविधानले जे जे कुरा उल्लेख तिनवटा तहको चुनाव गर्ने भनेर त संवैधानिक व्यवस्था छ होइन। स्थानीय तहको निर्वाचन अहिले नगर्ने हो भने हामी त फेरि माघको 7 गतेभित्र त अरू बाँकी निर्वाचन त कसरी गर्छौँ त? प्रदेशको निर्वाचन गर्नु पर्यो, सङ्घीय के भन्छ के अरे प्रतिनिधि सभाको निर्वाचन गर्नु पर्यो भनेपछि त भ्याइँदैन नि त। त्यसो भएको हुनाले के हो भने यो निर्वाचन हामीले गर्नुपर्छ, यो संवैधानिक व्यवस्था छ होइन, हामीलाई बाध्यात्मक स्थिति छ। त्यसो भएको हुनाले अहिले फेरि के हो भने 19 वर्ष भइसक्यो नेपालमा स्थानीय सरकार छैन होइन। अब हिजोका दिनमा गाविसहरू गाउँ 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 परिषदहरू हुन्थे होइन। अब अहिले त टोटालिटीमा के हो भने अब पुरानो संरचना पनि छैन होइन, नयाँ संरचना अनुसार चाहिँ स्थानीय तहको निर्वाचन गर्ने। हिजोका 4000 गाविसहरू अहिले छैनन्, हिजोका 14 अञ्चल अहिले छैनन् होइन, हिजोका चाहिँ अब 75 जिल्ला अहिले समन्वय समितिमा रूपान्तरित भएका छन् होइन। त्यसो भएको हुनाले अब 744वटा स्थानीय तह होइन सङ्ख्यात्मक रूपले चाहिँ ठोस भएको छ होइन, व्यवस्था गरिएको छ। अब यो 744 स्थानीय तहमा चाहिँ चुनाव गराइयो भने मात्रै चाहिँ अब एकदम दिगो शान्ति होइन, दिगो विकास हैन, आर्थिक समृद्धिका निम्ति चाहिँ यो एउटा चाहिँ आधारभूत रूपमा चाहिँ यो आवश्यक कुरा हो, जानै पर्छ, नत्र भए त संविधान कार्यान्वयन भएको मानिन्न। त्यसो भएको हुनाले यो संविधानलाई कार्यान्वयन गर्ने, हैन, प्राप्त उपलब्धिलाई चाहिँ संस्थागत गर्नका निम्ति पनि हामी स्थानीय तहको चुनावमा जानै पर्छ। यहाँ काहीँ कतै कुनै पनि तवरबाट चाहिँ अब रोकावट हुने, छेकबार हुने, हैन, कुनै पनि मान्छेहरूलाई लाग्न सक्छ है, जस्तो प्रतिपक्षी साथीहरूलाई पनि लाग्न सक्छ, अहिले चुनाव नगराउन पाएदेखि हुन्थ्यो, अलि पछाडि धकेलिदिन पाए हुन्थ्यो, हैन, भन्ने कुरा लाग्न सक्छ, हैन। उहाँहरूले बाहिर भन्दा जे जे भने पनि अन्तर्यमा के हो भन्ने कुरा त तपाईँ हामीले उहाँहरूको गतिविधिमा पनि हामीले देखाएको छौँ नि त। त्यसो भएको हुनाले अहिलेको निर्वाचन भनेको यो इतिहासको आवश्यकता, हैन, ऐतिहासिक आवश्यकता बनेको छ। त्यसो भएको हुनाले चुनाव गर्नै पर्छ। चुनाव हुने कुरामा कसैले शङ्का पाल्नु हुँदैन,
भनेपछि अब तोकिएकै मितिमा वैशाख 2074 वैशाख 31 गते स्थानीय तहको निर्वाचन हुने नै भयो है। अब भनेपछि यो जति पनि दलहरू असन्तुष्ट दलहरू छन् ती दलहरू सहमति नआए पनि निर्वाचन हुने भयो कि के?
हुने नै भयो डेफिनेटली। होइन, अब सहमतिमा नआए पनि भन्ने कुरा होइन, सरकारको तर्फबाट लाख कोसिस गरिरहेको छ सहमतिका निम्ति, होइन। सरकारले मात्रै चाहिँ प्रयास गरेको आधारमा संविधान संशोधन हुने कुरा होइन, सरकारमा साझेदार घटकहरूको मात्रै त दुई तिहाई पुग्दैन नि त, होइन। सरकारले संविधान संशोधन नगर्न चाहेको त, गर्न नचाहेको त होइन नि, होइन। प्रतिपक्षले पो यो संविधान संशोधनका निम्ति चाहिँ होइन हुँदैन भनेर उहाँहरू चाहिँ अवरोध गरिराख्नु भएको छ, होइन।
त्यही त, प्रमुख प्रतिपक्षी दल लगायतका दलहरूलाई जो प्रतिपक्षमा छन् नि 9वटा दलहरू, ती दलहरूलाई त्यो कन्भिन्स गर्न चाहिँ किन नसके क्या सरकारले?
त्यसो भएको हुनाले होइन
वास्तवमा उहाँहरूले भन्नुभएको त यो संविधान संशोधन प्रस्ताव चाहिँ राष्ट्रघाती छ, जनविरोधी छ भनेर जुन ढङ्गले भनिरहनु भएको छ नि, त्यस्तै हो कि क्या हो सभा?
होइन, यो भन्न त नमिल्ने, तर बालहट एउटा बच्चाले त्यो आकाशको तारा खसाइदिए नखसाएदेखि म भात खान्न भने जस्तो कुरो गरेर त भएन नि, भएन नि, होइन। अब उहाँहरूलाई कन्भिन्स गराउने कुरा के है? उहाँहरू के भनिराख्नु भएको छ? स्थानीय तहको चुनाव गर्नुपर्छ भनेर भन्नुहुन्छ बाहिर, होइन। अब हिमाल तराई पहाड नेपाल हो, होइन। नेपाललाई एकताका सूत्रमा बाँध्नका निम्ति, होइन, सार्वभौम सत्ता सम्पन्न, होइन, भौगोलिक अखण्डताको रक्षाका निम्ति पनि के हो त भन्दाखेरि सबै चाहिँ तह र तब्काका, होइन, हिमालदेखि पहाड हुँदै तराईसम्म सबैतिर चाहिँ के हो त भन्दा एकैपटक, होइन, सबैको भावनालाई चाहिँ के हो त भन्दाखेरि एकीकृत गर्ने, होइन, सबैका विचारहरूलाई चाहिँ सुन्ने, होइन, कहाँसम्म एड्रेस गर्न सकिन्छ एड्रेस गर्ने, होइन, यतातिर चाहिँ सोच्ने भन्दा पनि अब भाँजो हाल्ने, बिग्रियोस् भन्ने, होइन। अब अहिले त स्थानीय तहको चुनाव सम्पन्न भयो, यदि भयो भने त प्रचण्ड त अब चाहिँ एकदम चाहिँ सुपरियर हुने भयो भन्ने पनि लागेको कतिपय नेताहरूलाई, होइन। त्यसो भएको हुनाले अब को कहाँ के हुन्छ भन्ने कुरा त होइन, हिजो जनयुद्धकालदेखिको 10 वर्ष युद्ध गरेर संविधान सभालाई स्थापित गर्न 10 वर्ष लाग्यो, 62देखि 72को असोजको 3 गतेसम्म फेरि अर्को 10 वर्ष त्यसलाई लिपिबद्ध गर्न लाग्यो, होइन। अब फेरि होइन चुनाव गराउनका लागि अर्को 10 वर्ष कुर्नुपर्ने हो त, होइन, त्यस्तो त भएन नि त, होइन। त्यसो भएको हुनाले कतिपय साथीहरूको गतिविधि हेर्दाखेरि के लाग्छ भने, होइन, अब चुनाव नहोस्, होइन, भित्री आशय चाहिँ चुनाव नहोस्, बाहिर चाहिँ चुनावका कुरा गर्ने, यस्तो खालको ट्रेन्ड देखिन्छ, यस्तो खालको कार्यशैली देखिन्छ। यसले मुलुकलाई ठिक ठाउँमा पुर्याउने कुरा होइन, यो सोच चिन्तनले ठिक ठाउँमा मुलुक जाँदैन।
त्यही त कतिपयले भन्छन् कि खास गरेर सरकार स्वयं पनि निर्वाचन गराउन त्यति लालायित छैनन् भन्छन् क्या कतिपयले, किनभने माओवादी केन्द्र स्वयंको सङ्गठन तल दह्रो बनिसकेका छैन, भोलि गएर पराजित बेहोर्नुभन्दा अलिकति पछाडि धकेल्न पाए, सरकारमा भए बेलामा अलिअलि फेरि विकास कार्यक्रमहरू लान पाए, जनतालाई कन्भिन्स गर्न पाए, त्यो खालको सङ्गठन सुदृढ गरेर आफ्नो एउटा फेरि प्रभुत्व जमाउन पाए हुन्थ्यो भन्ने पनि छन् क्या। त्यसो हो कि के?
निराधार कुरो, कपालकल्पित कुरो, होइन, आधारहीन कुरा हो यो, होइन। माओवादीले स्थानीय तहको निर्वाचनका निम्ति, होइन, जे जति अहिले चाहिँ गरिरहेको छ है, यो यति नै इच्छा शक्ति लिएर सबै राजनीतिक पार्टीहरू लाग्ने हो भने, होइन, स्थानीय तहको चुनाव यति सुन्दर ढङ्गले चाहिँ सम्पन्न हुने थियो, हुन्छ, होइन। अरू साथीहरू पनि आइराख्नु भएको छ, तर के हो भने माओवादीको सङ्गठन नभएका कारणले, होइन, स्थानीय तहको चुनाव गराउने कुरामा माओवादीहरू पनि त्यति चाहिँ, होइन, चाहना राखेका छैन भन्ने कुरा त यो कहाँ सत्यता छ? निर्वाचनको मिति घोषणा गरेर होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले चाहिँ 90-95% होइन आवश्यक पर्ने सबै कार्यहरू सम्पन्न गरिसकेको स्थिति छ भने होइन, सबैभन्दा बढी चाहिँ होइन निर्वाचनका निम्ति तयार छ भने त माओवादी छ, सत्ता साझेदार घटकहरू न छ होइन, अरूको त त्यस्तो देखिएन नि। त्यसो भएको हुनाले अरू साथीहरूलाई पनि आउनुहोस् भनेर भनेका छौँ हामीले होइन, आउनै पर्छ, आउनुको विकल्प छैन होइन। सङ्गठन कस्तो छ के छ भन्ने कुरा त जाउँ न, वैशाखको 31 गते होइन जनताले भोट गर्छन् होइन, मत गर्छन् है। अब जेठको 1 गतेबाट थाहा भइहाल्छ नि कसको सङ्गठन के छ, जनता कता छ होइन, जनताले भोट कसलाई गर्छन् होइन भन्ने कुरा। अब हिजो 70 सालको चुनावमा तेस्रो शक्ति भयो, त्यसकारण चाहिँ माओवादीहरू चाहिँ कमजोर छ भन्ने ढङ्गले चाहिँ कुराकानी त्यो माओवादीले गरे होइन, होइन त्यो माओवादीको बदनाम गर्नलाई चाहिँ अरूले गरे हल्ला हो कि यो होइन। त्यसकारण हाम्रो स्थिति के हो भन्ने कुरा त जनताको बिचमा हामी जान्छौँ होइन, परिणाम जे आउँछ त्यो हामी चाहिँ स्वीकार्छौँ, लिएर जान्छौँ।
भनेपछि तपाईँहरूको अनुमान चाहिँ के हो? खास गरेर कतिपय सुनिन्छ कतिपय ठाउँमा त माओवादीको स्थानीय तहमा उम्मेदवार हुने मान्छे नै पाएन रे भन्ने पनि सुनिन्छ क्या होइन?
तपाईँले कुनै कुनै यस्तो चाहिँ स्पेसिफिक कुनै त्यस्तो ठाउँ पाउनु भएको छ अहिले यो ठाउँमा अथवा 744 स्थानीय तहको संरचना अन्तर्गत यी यी ठाउँमा चाहिँ माओवादीको क्यान्डिडेट चाहिँ छैन रे भनेर कुनै स्पेसिफिक त्यस्तो केही पाउनु भएको छ? त्यो त छैन। भन्न सक्नुहुन्छ? सक्नुहुन्न भने कसरी छैन? 744वटा स्थानीय तहमा होइन उम्मेदवार छैन भन्ने कुरा होइन होइन। आकाङ्क्षी र प्रतिस्पर्धी, पार्टीभित्रका प्रतिस्पर्धी र आकाङ्क्षीहरू चाहिँ सबैभन्दा धेरै छ भने माओवादी केन्द्रभित्रै छ। त्यो चाहिँ हो सत्य कुरा होइन। उम्मेदवारी नै छैन भन्ने कुरा चाहिँ यो सत्य कुरा होइन, सत्यता छैन।
भनेपछि कति 744मा नि जस्तो स्थानीय तहमा तपाईँहरूको उपस्थिति होइन, तपाईँहरूले विजय हासिल गर्ने कति प्रतिशत चाहिँ तपाईँहरूको पक्षमा पर्छ भन्ने अनुमान गर्न सकिएला भन्नुहोस् त उसो भए।
यो चाहिँ यो हामी ओभरअल हामी फर्स्ट हुन्छौँ स्थानीय तहको निर्वाचनमा। मैले अहिले यति र उति भन्ने भन्दा पनि आधार प्रशस्त छ।
त्यसको आधार के छ भन्नुहोस् त तपाईँहरूको?
पहिलो कुरा संविधान सभाको एजेन्डा माओवादीको पहिलो कुरा।
त्यो स्थानीय तहको जनताहरूले सबैले बुझेका छन् त्यो संविधान सभा चाहिँ संविधान सभा, गणतन्त्र, धर्मनिरपेक्षता होइन, यी सबै परिवार समावेशी समानुपातिक भन्ने कुरा चाहिँ नि त्यो चाहिँ स्थानीय जनताले बुझेका छन् भन्ने कि?
हामीले होइन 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 यो त्यही त माओवादीले यही कुरा हाम्रो आधार के भन्ने कुरा छ नि, नयाँ नेपालको चाहिँ होइन सबै यो पोलिटिकल स्लोगान कसको हो भन्दा माओवादीको, सङ्घीयता कसको माओवादीको होइन, राजतन्त्र फ्याल्ने गणतन्त्र ल्याउने एजेन्डा कसको माओवादीको, समानुपातिक समावेशी लोकतन्त्रलाई अभ्यास गरौँ भन्ने नारा कसको माओवादीको होइन, दलित महिला होइन लोपोन्मुख सीमान्तकृत उपेक्षित होइन उत्पीडित जाति वर्ग क्षेत्र लिङ्गको होइन चाहिँ राज्यको चाहिँ मूल प्रवाहमा होइन समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्नुपर्छ भन्ने नारा कसको माओवादीको, नयाँ नेपालको संरचना होइन राज्यको पुनर्संरचना सहित होइन नयाँ नेपालको चाहिँ राजनीतिक संरचनाको नारा कसको माओवादीको होइन, हो नि हो नि। उज्यालो नेपालको नारा कसको माओवादीको, लोड सेडिङ मुक्त गर्ने नारा कसको माओवादीको होइन। विकासे कार्यक्रम हेर्नुहुन्छ भने आर्थिक समृद्धिको अथवा त्यति मात्र होइन, होइन त्यति मात्र होइन, सामाजिक न्यायसहितको आर्थिक समृद्धिको नारा कसको माओवादीको होइन। अब यसो भन्दा सबै माओवादीको रहेछ, त्यसो भए अरूवादीको केही पनि रहेछ भन्ने कुरा होइन होइन। हामीले संविधान सभा भन्दै गर्दा केही साथीहरूलाई चित्त बुझेको थिएन होइन। जब तत्कालीन कथित राजा ज्ञानेन्द्रको जुन प्रकारको चाहिँ होइन स्थिति भयो नि, उहाँबाट जे प्रकारको चाहिँ होइन संसदवादी पार्टीहरूप्रतिको चाहिँ व्यवहार भयो नि, त्यसपछि उहाँहरूले थाहा पाउनुभयो कि माओवादीले उठाएको नारा ठिक रहेछ भनेर अरू दल त माओवादीको नाराभित्र चाहिँ सर्लक्क आएर होइन अब यतातिर सहयोग गर्नुपर्छ है भनेर अरू अरू पार्टीका साथीहरू सहयोगीको भूमिकामा आउनुभयो भने यो कुरो के अहिलेको जनताले बुझेको छैन? बुझे नि त। त्यसकारण आधार भन्ने कुरा चाहिँ प्रशस्त मात्रामा छ, जनताले कुरा बुझेका छन्। अबको चुनावमा हामी पहिलो पार्टीको रूपमा दर्ज हुन्छौँ, यहाँ कुनै शङ्का पाल्न जरुरी छैन। हुन त अब 31 गते के भन्छ के अरे अब पिपल्स भर्डिक्ट हुँदैछ, जनताको मत आउँदैछ, के हुन्छ भन्ने कुरा एउटा ठाउँ त रहला, तर पनि के हो भने सत्य कुरा बुझ्नका निम्ति केही टाइम लाग्दो रहेछ कि होइन।
त्यही त 2070 को चुनावमा तपाईँहरू भन्दै हुनुहुन्थ्यो दुई तिहाईको लागि भन्नुभयो, थर्ड हुनुभयो होइन, अब पहिलो भन्दै हुनुहुन्छ, अब कहाँ पुग्ने हो भन्ने परिणाम त फेरि हेर्न पर्ला नि।
70 64मा 64 हामीले आह्वान गऱ्यौँ, पार्टीले आह्वान गर्यो, माओवादीले आह्वान गर्यो होइन। हाम्रो एजेन्डा हाम्रै नेतृत्वमा अहिलेको चाहिँ स्थानीय तहको निर्वाचन हुँदैछ, त्यसकारण जसको नारा उसकै नेतृत्वमा हुँदैछ। तपाईँ नेपालमा हेर्नुभयो भने 64 सालमा हाम्रो पार्टीको नेतृत्वमा चुनाव भएन, 70मा पनि होइन नारा हाम्रै हो, हाम्रो पार्टीको नेतृत्वमा चुनाव भएन। अहिले तपाईँ हेर्नुहुन्छ भने होइन हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा स्थानीय तहको निर्वाचन हुँदैछ। त्यसकारण हामी पहिलो शक्ति हुने कुरामा होइन।
भनेपछि सबै राज्य सत्ताको बल प्रयोग गरेर भने जितिन्छ भन्ने भयो होइन।
राज्य सत्ताको बल भने के? राज्य सत्ताको बल भने के होइन? त्यहाँ होइन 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 त्यस्तो होइन।
सेना पुलिस होइन सबै कुरो परिचालन गरेर आफूले कब्जा गरिन्छ भन्ने छ नि त यो निर्वाचनको दङ्गलमा त।
जनताले होइन निर्भीकतापूर्वक आफ्नो मतको प्रयोग गर्छन् होइन। जनताले जसको एजेन्डा ठिक लाग्छ त्यहाँ भोट गर्छन् होइन। त्यो कुरा त हेर्नु न, 31 गते हेर्नु न होइन। हिजो 70मा पनि तपाईँले देख्नुभयो भने हामीले भन्यौँ, पार्टीले आह्वान गर्यो होइन, पहिलो संविधान सभामा हामी पहिलो पार्टी मात्रै भयौँ, हामीलाई 2/3 मत पुगेन, जसका कारणले गर्दा संविधान आउन सकेन। हामीलाई होइन के भन्छ के अरे अब 2/3 पुग्ने गरी दिनुहोस् भनेर आह्वान त गऱ्यौँ हामीले, आह्वान गर्न नपाइने त होइन नि होइन। तर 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 होइन सङ्ख्यामा तेस्रो भयौँ होला, संविधान त आयो नि होइन।
त्यो जनताले तेस्रो बनाइदियो क्या त्यस
पहिलो पार्टी होइन, दोस्रो पार्टी, तेस्रो पार्टी होइन होइन।
भने जनताको बुझाइ अलिक गलत भएछ है उसो भए।
जनताको बुझाइ गलत होइन, जनताको बुझाइ सही थियो, जनतालाई भ्रम गरे कि होइन। भ्रम पनि त हुँदो रहेछ नि त पोलिटिक्समा। त्यसकारण त्यो भ्रम साफ भएको छ अहिले यो 3 वर्षमा भ्रम साफ भएको छ होइन। सबै जनताले कुरा स्पष्टसँग बुझेका छन् र अहिले होइन माओवादी केन्द्रलाई विजय गराउनुको विकल्प रहेनछ भन्ने कुरा है सबैले बुझेका छन्, भोट गर्छन्।
हुन्छ, हस्, यहाँलाई धन्यवाद समय र संवादका लागि।
धन्यवाद तपाईँ लगायत सबै प्राविधिक साथीहरू र प्रत्यक्ष रूपमा चाहिँ आजको यो संवाद निहालिराख्नुहुने सबै श्रोताहरू भनौँ, जनता भनौँ, सबैप्रति मेरो विचार भावना राख्ने अवसर दिनुभयो। धन्यवाद छ।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रका सांसद तथा नेता श्यामकुमार श्रेष्ठसँग, खास गरेर स्थानीय तहको निर्वाचन, माओवादीको उपस्थिति र खास गरेर असन्तुष्ट दलहरूको सवाललाई लिएर आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.